Guys, namaste. In this video again we are going to solve a new unseen theorem, and this theorem is also very important for SC point of view. And in this series we have started to solve very different types of unseen theorems, and यो सिरिजमा तपाईहरुले हरेक टाइपको अनसिन थ्योरमहरू सोलुसन पाउनुहुनेछ। यो हामी एससी पोइन्ट अफ भ्यूले कि एससीमा सोध्ने जति पनि अनसिन टाइपको थ्योरम छ त्यसलाई तपाईहरु क्र्याक गर्न सक्नुपर्छ, त्यही हिसाबले हामीहरू यो सिरिज स्टार्ट गरेका छौँ। सो यो भिडियो लास्टसम्म हेर्नुहोला र यस्तै पुरै सिरिज आउँछ अनसिन थ्योरमको, त्यो पुरै सोल्भ गरेर जानुहोला। उम्मिद छ, विश्वास छ कि कुनै पनि क्वेसन तपाईहरु छोड्नु हुँदैन एक्जाममा यो अनसिन थ्योरम रिलेटेड। त यो स्टार्ट गर्छौँ। यो डाक्टर श्रृङ्खलाबाट लिएको हो। In the given figure, D and E are midpoints of AB and AC respectively. F and G trisect the line BC. Prove that 3 triangle FGH equal to triangle ABC. के भनिरहेको छ क्वेसनले? D and E are midpoint of AB and AC. यो AB को मिड पोइन्ट D हो र AC को मिड पोइन्ट E हो। यदि यस्तो हो भने, यो मिड पोइन्ट हो भने यो टोटल AB लाइनले के गर्छ? हाफ गर्छ। त AD र यो BD लाई इक्वल गर्छ। फेरि E पनि यो AC को के हो त? मिड पोइन्ट हो, यसले पनि AE र AC लाई इक्वल गर्छ। F and G trisect, यो जुन F र G छ यो के गर्छ? Trisect the line BC, BC लाइनलाई trisect गर्छ। ट्राइसेक्ट मतलब तिनटा इक्वल पार्टमा डिभाइड गर्छ। यो पार्ट, यो पार्ट र यो पार्ट, यो तिनटै पार्ट के छ आपसमा इक्वल छ, ट्राइसेक्सन गरेको छ। अब हामीले प्रुभ गर्नु छ 3 ट्रायंगल FGH, FGH कहाँ छ? FG र H, FGH, यो triangle FGH 3 times is equal to triangle ABC। यो ठुलो ट्रायंगल कति छ? 3 टाइम्स छ। यो कुरा हामीले प्रुफ गर्नु छ। पहिला हामी यसलाई स्टार्ट गर्छौँ गिभेनदेखि। गिभेन छ ABC be a triangle, D and E are midpoint of AB and AC, and FG trisect the lines BC। यो हामीले थाहा छ, टु प्रुफ पनि गर्न सकिन्छ र हामीले कन्स्ट्रक्सन गरेछौँ के त तपाईँले यस्तो टोटल फिगर दिँदैन, यो दुईटा लाइन दिँदैन एएफ र एजी, त यो नदिए भएर हामीले के गर्नुपर्छ? यसलाई जोइन गर्नुपर्छ। त हामी कन्स्ट्रक्सन गरेछौँ त्यही ए र एफलाई जोइन गरेर again joining A and G, यो चारवटा पोइन्टले हामी जोइन गऱ्यौँ। त्यसपछि हामी स्टार्ट गर्छौँ। यहाँ इन ट्रायंगल एबिजीमा तपाईँ हेर्नुहुन्छ, in triangle ABG AG is parallel to DF and AG is parallel to FH। The AG parallel to DF हेर्न सक्नुहुन्छ, यो AG parallel to DF, यो AG र parallel to DF छ। किन? यस्तो तपाईँ थ्योरम एउटा पढ्नु भएको होला, यस्तो यो ABC यस्तो एउटा ट्रायंगल छ, यसको यो मिड पोइन्ट, यो मिड पोइन्ट यदि तपाईँ यस्तो जोड्नुहुन्छ भने यो E र F, यो EF line जुन हुन्छ यो बीसीसँग के हुन्छ? प्यारल हुन्छ। मतलब यो दुईवटा मिड पोइन्टलाई जोड्ने यो लाइन अर्को तेस्रो साइडसँग के हुन्छ त? प्यारल हुन्छ। यो कुरा हामी पहिलादेखि पढेछौँ। त्यस्तै तपाईँ यहाँ हेर्नुहुन्छ यो ABF triangle, ABF ट्रायंगलमा हामीले थाहा छ D र F यो के हो? मिड पोइन्ट हो। मिड पोइन्टलाई जोड्ने एउटा यो लाइन भयो र यो AF भने यो अर्को लाइन भयो यस्तै। त यो दुइटै के हुन्छ? प्यारल। र फेरि यो ठुलोमा पनि हेर्नुहुन्छ त यो पनि यस्तो लाइन जोइने पोइन्ट नै भयो। यसरी यो एजी प्यारल टु डिएफ भयो, या तपाईँ डिएफ प्यारल टु यस्तो एजी लेख्न सक्नुहुन्छ, यो डिएफ प्यारल टु यस्तो एजी लेख्न सक्नुहुन्छ। र यो डिएफलाई हेर्नुहुन्छ भने यो डिएफ यो होल लाइन हो, टोटल पुरै लाइन हो। त डिएफ लेखौँ या त तपाईँ डिएफ लेख्नुहुन्छ या यसैलाई तपाईँ एफएच लेख्नुहुन्छ, कुरा चाहिँ सेम हो। डिएफ लेख्नु या यो एफएच लेख्नु, किनकि यो पुरै लाइन त हो होइन। अनि फेरि एजी, यो जुन एजी लाइन छ यो एजी लाइन पनि प्यारल छ, एजी लाइन प्यारल छ कोसँग त? डिएफ जस्तो। तर एजी लाइन यस्तो डिएफ जस्तो यस्तो स्ट्रेटमा छैन, यहाँबाट कट अफ भएको छ, त्यसले यो एजी आफै एजी नै रहन्छ। हामी यहाँबाट कन्क्लुड के गरेछौँ अहिलेसम्म कि यो डिएफ दुईवटा मिड पोइन्टलाई जोड्ने, डिएफ दुईवटा मिड पोइन्टलाई जोड्ने एउटा लाइन हो भने यो ट्रायंगलको तेस्रो साइडसँग के हुन्छ? प्यारल हुन्छ। यदि एबिजीमा हेर्नुहुन्छ, एबिजी एउटा ट्रायंगल हो, यसमा मिड पोइन्ट जोड्ने यो डिएफ एउटा लाइन हो, यो लाइन एजीसँग प्यारल हुन्छ सेम यो थ्योरम अनुसार। त हामी यहाँबाट के कन्क्लुड गऱ्यौँ कि एजी Is parallel to DF लेख्न सक्छौँ। र यो एजी लेख्नु मतलब एजी नै हो। अनि डिएफलाई म बताइदिएँ कि डिएफ के हो, एफएच हो। त डिएफ is parallel to यहाँ तपाईँ एफएच लेख्न सक्नुहुन्छ। रिजन के भयो? The line joining mid points of two sides of triangle parallel to third side। यो बुझाइदिएँ म। अब आउनुहुन्छ इन ट्रेङ्गल एएफसीमा हेर्नुहुन्छ। एएफसीमा के छ फेरि? AF parallel to EG and AF parallel to GH। मतलब पहिला एएफ प्यारलल टु इजी, पहिला एएफसीमा हेर्नु त। एएफसीमा एएफ र यो सी, यो एएफ र यो सी, यो ठुलो ट्रेङ्गलमा हेर्नुहुन्छ, ठुलो ट्रेङ्गलमा त यहाँ पनि हेर्नु एएफ, यहाँ पनि हेर्नुहुन्छ, यो एएफ के हो? यो थर्ड साइड हो र यो इजी, दुइटा मिड पोइन्टलाई जोइन भएको छ। यस्तो मिड पोइन्टलाई जोइन गर्यो यो ट्रेङ्गल एएफसीमा यो दुईवटा मिड पोइन्टलाई जोइन गर्ने लाइन भयो र थर्ड साइड एएफ भइहाल्यो। सेम यहीँ थ्योरम अनुसार फेरि के हुन्छ? एएफ प्यारलल टु जिई। त यही कुरा यहाँ मेन्सन गरिएको छ, एएफ प्यारलल टु इजी। र यहाँ एएफ भन्नुको मिनिङ एएफ नै हो, तर इजी यदि हेर्नुहुन्छ भने यो इजी लेख्नु या यो पुरै जिएच लेख्नु, इजी लेख्नु या जिएच लेख्नु, कुरा चाहिँ सेम हो, किनकि यो इजी लाइन नै यहाँसम्म लम्बिएर आएको छ, स्ट्रेट लाइन हो। त इजी लेख्दा पनि भयो, जिएच लेख्दा पनि भयो। त त्यही म के गरेँ, यहाँ इजीको ठाउँमा जिएच लेखिदिएँ। रिजन के हो? सेम एज वान। अब हेर्नु त, यो पुरै साइड्सहरू आपसमा के छ? प्यारल छ। एजी एफसँग, फेरि एएफ जिएचसँग आपसमा के छ? यो सब प्यारल छ। प्यारल भएको कारणले गर्दा के भयो त? अब एएफएचजी प्यारलोग्राम भयो। अलिकति यहाँ म माथि तपाईँले बताउँछु। AG parallel to FH, AG parallel to FH, AG, यो एजी के छ? प्यारल टु एफएच छ। त्यस्तै AF parallel to GH, AF यहाँ छ, एएफ प्यारल टु कोसँग त? यो जिएच। हेर्नु त, अब यो एएफजिएच यो प्यारलोग्राम भएन, एउटा प्यारलोग्राम भइहाल्यो। त यहीँ यहाँ लेखेछौँ AFHG is a parallelogram by 1 and 2, 1 र टूबाट प्यारलोग्राम प्रुभ भयो। अब त्यसपछि हामी यदि यो प्यारलोग्राम हो भने, यदि यो प्यारलोग्राम हो भने, यो पुरै प्यारलोग्राम हो भने यो एफजी एउटा के हो? यसको डायगोनल हो। एफजी डायगोनल हुनसक्छ र एउटा एच डायगोनल हुनसक्छ। त यो एफजी डायगोनलले के गर्छ? यो दुइटालाई हाफ गर्छ। मतलब यो टोटल प्यारलोग्रामले के गर्छ? हाफ गर्छ। यो माथिको प्यारलोग्रामको पार्ट र यो तलको प्यारलोग्राम, यो दुइटै आपसमा इक्वली डिभाइड हुन्छ। यहाँ तपाईँ त्यस्तै लेख्न सक्नुहुन्छ, triangle AFG equal to triangle FGH in area equal भयो दुइटै। किन त? Diagonal FG bisects the parallelogram AFHG in equal area। Equal एरियामा के गर्यो? यसलाई डिभाइड गर्यो। अब तपाईँ यहाँ हेर्नुहुन्छ भने यो सब के हो? ट्राइसेक्सन्स, त्यो सब आपसमा के छ? इक्वल छ। इक्वल छ भने यो triangle ABF is equal to AFG equal to AGC लेख्न सक्नुहुन्छ तपाईँहरू, होइन? किनकि यो ट्राइसेक्सन दिएको छ, तिनटै आपसमा इक्वल छ। त यो ABF equal to triangle AFG equal to triangle AGC लेख्न सक्नुहुन्छ। यही कुरा हामी यहाँ अब लेखिरहेछौँ, triangle ABF equal to AFG equal to triangle AGC। यदि यस्तो बुझ्नु भएन भने यस्तो पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि triangle ABF equal to AGF हुन्छ, किनकि एएफ के हो? मिडियन अफ ट्रेङ्गल एबिजी हो। ट्रेङ्गल एबिजीको मिडियम भएको कारणले गर्दा त्यो मिडियनले के गर्छ? यो ट्रेङ्गललाई आधा आधामा इक्वली डिभाइड गर्छ। त हाफ हाफ यो भइहाल्यो। फेरि एएफजी र एजिसी, यदि एएफसीमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ एएफसी ट्रेङ्गलमा तपाईँलाई एजी एउटा मिडियन भेटाउँछ। त्यो मिडियनले के गर्छ? दुइटैलाई हाफ गर्छ। अब यो दुइटै रिलेसनबाट हेर्नुहुन्छ भने ABF equal to AFG equal to AGC भयो। जस्तो कन्सेप्ट लिएर बुझ्दा पनि भयो। अब यो तिनटै आपसमा के छ त? इक्वल छ। त यसलाई आखिर यो 1, 2, 3, यो तिनटै के, यो तिनटै जुन ट्रेङ्गल हेर्दै हुनुहुन्छ, यो तिनटै ट्रेङ्गल आपसमा इक्वल छ, होइन? यो तिनटै ट्रेङ्गल आपसमा इक्वल छ। त यसलाई 3 गुणा अफ एबिएफ लेख्न सक्नुहुन्छ या 3 गुणा अफ एएफजी लेख्न सक्नुहुन्छ या 3 गुणा अफ एजिसी। यो तिनटै के को पार्ट हो त? ठुलो ट्रेङ्गल एबिसीको पार्ट होइन? यो ठुलो ट्रेङ्गल एबिसीको पार्ट हो। त ठुलो ट्रेङ्गल एबिसी इक्वल टु तपाईँले लेख्न सक्नुहुन्छ यो ट्रेङ्गल प्लस यो ट्रेङ्गल प्लस यो ट्रेङ्गल, र तिनटै आपसमा त इक्वल छ। मतलब ट्रेङ्गल एबिएफ लेख्नुहुन्छ प्लस फेरि ट्रेङ्गल एफजी लेख्नुहुन्छ प्लस फेरि ट्रेङ्गल एजिसी लेख्नुहुन्छ र यो ट्रेङ्गल एबिसी त छँदैछ। यो, यो र यो तिनटै के छ? आपसमा इक्वल छ। त एउटा यो, एउटा यो, एउटा, तिनवटा भयो। तिनवटा तपाईँ एबिएफ लेख्नु चाहे तिनवटा ट्रेङ्गल एफजी लेख्नु, जे लेख्दा पनि भयो। यही कुराले अब यहाँ भयो। हेर्नु त, triangle ABF equal to 3 AFG, एएफजी प्रुभ गर्नु थियो, त्यसैले म एएफजी लेखिदिएँ। सरी, एएफजी प्रुभ गर्नु छैन, तर यो एएफजी यहाँ छ, त्यसलाई हामी एएफजी यहाँ लेख्यौँ। किनकि एएफजीको रिलेसन माथि एएफजीसँग छ। त थ्री ट्रायङ्गल एएफजी भयो र यो एएफजी कोसँग इक्वल भयो त? एएफजीसँग इक्वल भयो। यही भ्यालु यहाँ रिप्लेस गरिदिएँ, अब भयो प्रुफ। यो थ्योरमलाई तपाईँ यसरी नै प्रुभ गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट थ्योरम हेर्छौँ। राम्रोसँग यसको स्क्रिनसट तपाईँ लिन सक्नुहुन्छ। यस्तो छ, फेरि यसरी भयो। In the given figure ABCD is a parallelogram in which BD is diagonal. If BD parallel to EF and BD equal to EF. यहाँ के भनेको छ? ABCD एउटा प्यारलोग्राम हो। ABCD parallelogram हो भने यो सबलाई प्यारलल यसो देखाउन सकिन्छ, प्यारलल देखाउन सकिन्छ। ABCD के भयो त? प्यारलोग्राम भयो। BD diagonal, अब यो BD के हो? डायगोनल हो। डायगोनल हो भने यो दुइटाले बाइसेक्ट गर्छ, यति कुरा थाहा भयो। If BD is parallel to EF, BD is parallel to EF, यो BD र EF यो के छ? प्यारलल छ। अब भर्खर एउटा तपाईँले थ्योरम अघिल्लो थ्योरममा सिकाएको यस्तो, यो दुईटा मिड पोइन्ट हो भने यो लाइन, यो BC र यो DE, यो मिड पोइन्ट हो भने, बिचको पोइन्ट मतलब मिड पोइन्ट हो भने यो लाइन र यो लाइन दुइटै आपसमा के हुन्छ? प्यारलल हुन्छ। यो दुइटै आपसमा के हुन्छ? प्यारलल हुन्छ। र सपोज अब यो पहिलादेखि नै यो दुईटा प्यारलल छ। अब सपोज अर्को केही कुरा भनिरहेछ, कुनै थ्योरम भनिरहेछ कि दुइटा यो पहिलादेखि अब प्यारलल छ, प्यारलल छ भने यो के हुन्छ? यो दुइटा मिड पोइन्ट हुन्छ। दुइटा मिड पोइन्ट हो भने दुइटै प्यारलल हुन्छ, या दुइटै यो प्यारलल छ भने यो दुइटा मिड पोइन्ट हुन्छ। यो कुरा बुझ्न सकिन्छ। त हामीले यो प्रुभ गर्नु छ area of triangle ABE, ABE यसको एरिया इक्वल टु ADF, यसको एरिया हामीले के गर्नु छ? इक्वल देखाइदिनु छ बस। त अब हामी ए र सीलाई जोइन गर्छौँ कन्स्ट्रक्सनको रूपमा, अनि त्यसपछि अगाडि प्रुभ गर्न स्टार्ट गर्छौँ। गिभेन तपाईँ लेख्न सक्नुहुन्छ, टु प्रुभ कन्स्ट्रक्सन त भइहाल्यो। त्यसपछि हामी स्टेटमेन्ट लेख्छौँ। अलिकति यो फिगरबाट तपाईँ बुझ्न सक्नुहुन्छ। हेर्नु त, यो BD line is parallel to EF line, दुईवटा लाइन के छ आपसमा? प्यारलल छ। प्यारलल भन्नुको मिनिङ के हो? यो दुईवटा मिड पोइन्ट होला होइन। यो पुरै यदि BCD ट्रायङ्गलमा हेर्नुहुन्छ भने यो लाइन र यो लाइन प्यारलल छ, त यो मिड पोइन्ट भएन? सेम यही थ्योरम अनुसार भइहाल्यो। त यो हेर्न सक्नुहुन्छ, E and F are mid point of BC and CD। हामी के कन्क्लुड गऱ्यौँ कि ई र एफ मिड पोइन्ट हो BC र CD को। किन त? From given BD parallel to EF छ, BD parallel to के छ? EF छ, त्यसैले यो भयो। र यो पनि यसैको यो यदि यो प्यारलल छ भने यो सानो लाइन ठुलोको हाफ हुन्छ या ठुलो यसको दुई गुणा हुन्छ, यो लेख्न सक्नुहुन्छ। त्यसको खासै कुनै काम छैन, तर यदि बुझ्नु, यदि मिड पोइन्ट हो, प्यारलल छ भने मिड पोइन्ट हो, मिड पोइन्ट हो भने प्यारलल छ, भइहाल्यो। अब इन ट्रायङ्गल ABE, अब यहाँ सरी AB होइन एबिसीमा, यो पुरै ट्रायङ्गल एबिसीमा हेर्नुहुन्छ त हामीले कन्क्लुड गरिहालेछौँ कि ई के हो त र मिड पोइन्ट हो। यहाँ पनि कन्क्लुड गरेछौँ एफ मिड पोइन्ट हो। अहिले हामी यो ट्रायङ्गलमा देखिरहेछौँ एबिसीमा यो एबिसी ट्रायङ्गलमा यदि चेक गर्नुहुन्छ तपाईँ एबिसीमा, त्यो यो हाम्रो के हो? एउटा मिडियन हो, मिडियन, किनकि मिड पोइन्टमा कट भएको छ, मिडियन हो। त अब के गर्छ? यो एबिसीलाई हाफ हाफ ट्रायङ्गलमा डिभाइड गर्छ। त्यो पुरै ABE र AEC दुइटै आपसमा इक्वल हुन्छ। त हामी त्यसरी लेखेछौँ, यो triangle ABE equal to half of triangle ABC, मतलब जुन एउटा सानो ट्रायङ्गल छ त्यो ठुलो ट्रायङ्गल के हुन्छ? हाफ हुन्छ। र टूले यता मल्टिप्लाई गर्नुहुन्छ भने यो 2AB equal to triangle ABC भयो। किन? AE being median, median हो अनि बाइसेक्ट ट्रायङ्गल एबिसी, एबिसीलाई के गर्छ? बाइसेक्ट गर्छ। सेम त्यस्तै अब हेर्नुहुन्छ यो ट्रायङ्गलमा एडिसी, एडिसीमा हेर्नुहुन्छ भने यो पनि एफ के हो? मिड पोइन्ट हो। र एफ के भयो? अब मिडियन भयो। एफ मिडियन हो भने ADF triangle is equal to ACF triangle, दुइटै आपसमा इक्वल हुन्छ र एसिडीको यो ट्रायङ्गल हाफ हुन्छ। यो कुरा हामीले थाहा भयो। यो कुरा हामीले यहाँ मेन्सन गर्नु पर्यो। अब ADF equal to half of triangle ADC, cross multiply गर्नुहुन्छ, two triangle ADF equal to triangle ADC भयो। अब एफ बिइङ मिडियन अनि median bisects the triangle ACD in equal halves भयो। अब जुन हामी यो एसी लाइन यहाँ ड्र गरेछौँ, यो एसी लाइन, यो एसी त हाम्रो डायगोनल हो। यो डायगोनलले के गर्छ? यो ट्रायङ्गल र यो ट्रायङ्गल दुइटैलाई के गर्छ? इक्वली डिभाइड गर्छ।
किनकि प्यारलोग्रामको डायगोनलले प्यारलोग्रामले हाफ हाफमा डिभाइड गर्छ। त एसी डायगोनलले के गर्यो? एडिसीलाई र एबिसीलाई के गर्यो? हाफ हाफमा डिभाइड गरिदियो। त हामी लेख्न सक्छौँ triangle ABC equal to triangle ADC। दुइटै के छ? आपसमा इक्वल छ। कसरी त? AC being diagonal of parallelogram ABCD। अब एबिसीको भ्यालु तपाईँ निकाल्नु भएछ यहाँ 2 एबिई, यहाँ लेखिदिए। फेरि एडिसीको भ्यालु तपाईँ निकाल्नु भएछ 2 ट्रायङ्गल एडिएफ, यहाँ हालिदिए। 2 2 क्यान्सल भयो र AB equal to ADF proof भयो। यही हामीले के गर्नु थियो त? प्रुफ गर्नु थियो। अब यति त बुझिहाल्नु भएको होला। पेन कपी उठाउनु, सब लेख्नु अनि आफै यस्तो प्रुफ गर्नु कि लाग्छ कि यो मैले नै गरेको सब कुराहरू। यस्तो प्रुफ गर्न सक्नुपर्छ कि इक्जाममा मिस्टेक नहोस्। अब यस्ता थुप्रै क्वेसनहरू छ जुन म लिएर आउँछु यो सिरिजमा। तपाईँ हाम्रो यो एजुकेसनल स्टडिज च्यानलसँग तपाईँ बसिराख्नु, स्ट्यान्ड गरिराख्नु। हामीहरू यस्तै सिरिज बनाउनेछौँ र तपाईँको यो अनसिन थ्योरमहरू कम्प्लिट गर्छौँ। So this is our channel. Stay with us and study with us. Thank you.